दासलाई अनि विशेष गरेर विवाह दिने आफ्नो दासलाई पवित्र आत्मा परमेश्वरले अनुग्रह गर्नुहोस् र अरू जतिजनाको आफ्नो जिम्मेवारीहरू यहाँ यो आजको विवाहको, पवित्र विवाहको कार्यक्रममा रहेको छ, प्रत्येकलाई पवित्र आत्माद्वारा सहायता गर्नुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। र हामी जति पनि टाढा नजिकबाट यहाँ उपस्थिति भएका प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् र कतिजना आइराख्नु भएको छ, सठिक समयमा ठिक प्रकारले आउनमा पनि हामीलाई सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। आजको जति पनि यो सेवा भवनभित्र हुने कार्यक्रमहरूलाई सुरुदेखि अन्तिम भागसम्म तपाईँ प्रभुको हातमा हामी समर्पण गर्दछौँ र पवित्र आत्माले सबै कुराहरू गर्नमा तपाईँ प्रभुले अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् र यो सबै कुराहरूबाट तपाईँको महिमा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र जति पनि आज यो प्रेम भोजको लागि पनि किचनमा काम गर्ने प्रभु तपाईँको छोराछोरीलाई पनि तपाईँले सहायता गर्नुहोस्। जति पनि यो विवाहको जति पनि यो विधि विधानहरू छ, यो सबै कुराहरू गर्नमा तपाईँ पवित्र आत्मा परमेश्वरले तपाईँले सहायता गर्नुहोस्। विशेष आज पवित्र विवाहमा बन्धनमा बाँधिन गइरहेको ती आफ्नो छोराछोरीलाई आजको दिनदेखि प्रभु आज मृत्युले नछुटेसम्म एक रहनमा प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि विशेष गरेर अनि विवाहका जुन दुई तर्फ परिवारसँग पनि तपाईँ रहनुहोस्, बेहुलातर्फ अनि बेहुलीतर्फको परिवारसँग पनि जुन एउटा सङ्गतिको लागि तपाईँ प्रभुले हामीलाई भेला गर्नुभएको छ, हामी आफूलाई तपाईँमा समर्पण गर्छौँ। र आजको सेवाको सुरुदेखि अन्तिमसम्म पिता, पुत्र, पवित्र आत्माको नाउँमा समर्पण गर्दै सबै बिन्ती प्रार्थना चढाउँछौँ उनै मुक्तिदाता येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन।
हुन्छ, यतिखेर अब हामी प्रार्थना भइसकेको छ र यो प्रार्थना भइसकेपछि अब चाहिँ हामी बाँकी कार्यक्रमतर्फ जानेछौँ।
उनीहरूले के भिडियो मागेको छ केटीले? अलिक छेउ।
त्यसै गरी हामी फुल सामग्री
She's commenting right now. Is she doing anything? She's overstimulating the kid. Why the fuck is she ruining everything?
यतिखेर हामी सबैजना
What is wrong with her?
रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। धन्यवादी भई उहाँको ढोका भित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हे सबै जातिका मानिस हो, गाऊ हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ, किनभने हामीप्रति उहाँको करुणा अपार छ, र यावेको सत्यता सधैँको निम्ति रहन्छ, र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 हालेलुया। र यावेको सत्यता सधैँको निम्ति रहन्छ, र यावेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। आमेन। आउनुहोस्, हाम्रो एकछिन आँखाहरू बन्द गर्नेछौँ, एकछिन हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हाम्रो महान परमेश्वर प्रभु हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। एकछिन हामी उहाँलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ। म अनुरोध गर्छु, यदि तपाईँहरू सक्नुहुन्छ भने आफ्नो हातहरू उचाल्नुहोस् र प्रभुलाई धन्यवाद दिनुहोस्। उहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जो महानभन्दा महान परमेश्वर हुनुहुन्छ येशू। हालेलुया, हालेलुया, येशू, येशू धन्यवाद। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। फेरि अझ एकचोटि हामी सबैले भनेको छौँ, प्रशंसा होइरहोस्, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गल म जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाड देखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। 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 प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु, तपाईँको प्रेमको कारण आज यो दिन प्रभु तपाईँले दिनुभएको छ। यो घडी, यो समय हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीलाई सधैँ प्रेम गर्नुहुने तपाईँ प्रभुलाई हामी उचाल्दछौँ। धन्यवाद येशू। त्यसैले आज हामी तपाईँको सामु आउँदछौँ, तपाईँको चरणमा हामी आउँदछौँ येशू। तपाईँलाई उचाल्दछौँ, किनभने प्रभु तपाईँको प्रेम अति महान छ परमेश्वर। हामीलाई कहिले नछोड्ने प्रेमको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद येशू। अँगाल्नुहोस् परमेश्वर पिता प्रभु। फेरि एकपल्ट प्रभु तपाईँको प्रेमलाई महसुस गर्न हामी चाहन्छौँ परमेश्वर। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नु। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिल्झै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। प्रभु खोल्नुहोस् आँखा, देख्न सकु प्रेमको ज्ञान, जसै तपाईँ म भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय, योजना अनुसार हरेक दिन जिउँदा त्यो प्रेमको शक्तिमा अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म झिल्झै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। प्रभु, तपाईँलाई धन्यको भन्दछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै प्रभु तपाईँको उपस्थितिलाई हाम्रो माझमा हामीले महसुस गर्न पाऊँ। यो एउटा कार्यक्रम मात्रै नभएको होस् प्रभु, तर यो कार्यक्रमद्वारा प्रभु तपाईँको प्रशंसा, महिमा, आदर र
परमेश्वरको वचनबाट छोटो सन्देश सुन्न गइरहेका छौँ र यो घडी म पास्टर आनन्दलाई यो समय दिन चाहन्छु। उहाँले परमेश्वरको वचनबाट हाम्रो बीचमा केही कुरा राख्नुहुनेछ।
Hello, hello. आजको यस पवित्र विवाहमा आजको दुलहा सुनिल तामाङ र आजको दुलही मरियम तामाङको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीका परमेश्वरका जनहरू, परिवारका आफन्तहरू, परिवारका सदस्यहरू र यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा अभिवादन भन्न चाहन्छु। आजको यस पवित्र विवाहको यो समारोहमा तपाईँ म यहाँ उपस्थित हुँदै गर्दाखेरि हामी चाहिँ उहाँहरूको साथसाथ एउटा खुसियाली बाँड्नको लागि, साथै परमेश्वरको सामुन्ने एउटा साक्षीको लागि र उहाँहरूको आजदेखि सुरु हुन लागेको यो वैवाहिक जीवनलाई एउटा आशिष दिनलाई, शुभकामना दिनको लागि यहाँ भेला भएका छौँ। वास्तवमा यो वैवाहिक एउटा विधि, वैवाहिक एउटा सम्बन्ध चाहिँ कुनै पनि मानिसद्वारा आविष्कार गरेको होइन। कुनै पनि एउटा मानिसले समाजबाट यसलाई यो सुरुवात गरेको कुरा होइन। यो विवाह चाहिँ परमेश्वर स्वयं, जो स्वर्ग पृथ्वी यहाँ हामीले आँखाले देख्ने नदेख्ने सम्पूर्ण कुरालाई रच्नु नै परमेश्वरद्वारा सुरुवात गरिएको पवित्र विधि हो। यसकारण आजको यस पवित्र विवाहको शुभ अवसरमा यहाँहरूको माझमा म परमेश्वरको वचनबाट आजको दुलहा दुलहीको लागि र साथै सम्पूर्ण यहाँ उपस्थित तपाईँ महानुभावहरूको लागि परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यो हेर्दाखेरि सानो देखे पनि यो सानो पुस्तकभित्र 66वटा पुस्तकहरू छन् र जसभित्र धेरैवटा कुराको बारेमा वर्णन गरिएको छ र त्यसमध्ये विवाहको बारेमा पनि बाइबलले स्पष्ट साथ बताएको छ। विवाह के हो, विवाह किन गर्नुपर्छ र विवाहपछि वैवाहिक एउटा दाम्पत्य जीवनको जुन कर्तव्यहरू के के छन्, अनि बच्चाहरू पाइसकेपछि बच्चाहरूको जिम्मेवारी, बच्चाहरूलाई हुर्काउने बुवा आमाको जिम्मेवारी, हामी समाजमा रहँदा बस्दाखेरि हामीले गर्नुपर्ने यावत कुराहरूको बारेमा यहाँ बताइएको छ। त्यसो भन्दै गर्दाखेरि आज यो छोटो समय हामी यहाँ रहँदै गर्दाखेरि विशेष गरी उहाँहरूलाई वैवाहिक जीवन जिउँदाखेरि आइपर्ने विभिन्न परिस्थितिहरूमा कस्तो प्रकारले एउटा क्रिस्चियन एउटा परिवार भएर क्रिस्चियन दाम्पत्य जीवनमा गर्नुपर्ने कुराहरूको बारेमा धेरै कुराहरू उहाँहरूले सिकिसक्नु भएको छ। तर पनि आज हामीले यस समय यो बाइबलको खण्डबाट हामी हेर्ने छौँ कि परमेश्वरले विवाह चाहिँ के को लागि उहाँले सुरुवात गर्नुभएको रहेछ। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा यसरी लेखिएको छ। उत्पत्तिको पुस्तक 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, परमेश्वरले यहाँ भन्नुभएको छ कि मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यद्यपि हामीले परमेश्वरलाई हाम्रो बाहिरी शारीरिक आँखाले देख्न सक्दैनौँ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, उहाँको अस्तित्व छ। हामी बसिराखेको यो पृथ्वी, हामीले फेरिराखेको यो सास, हामीले उपभोग गर्दै गरेका विभिन्न यावत कुराहरू त्यत्तिकै आएका होइनन्। जति पनि प्राकृतिक कुराहरू छन् जुन मानिसको हातद्वारा बनाउन सकिँदैन, मानिस आफैले कुनै पनि होइन, जतिसुकै विज्ञ भए पनि मानिस आफैले त्यसलाई रच्न सक्दैन। सृष्टिकर्ता परमेश्वरले यो सुन्दर सृष्टिलाई रचना गर्नुभयो र यो पृथ्वीलाई उहाँले रित्तो हुनको लागि बनाउनु भएन, तर यसलाई आबाद गर्नको लागि, आबादी गर्नलाई बनाउनु भयो। यसमा चाहिँ मानिस जातिलाई उहाँको सृष्टिमध्ये उहाँले उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा नर र नारी नै गरेर बनाउनु भयो। र उहाँले बनाउनु भएको मानिसलाई उहाँले आफूले बनाएको सृष्टिलाई हेरचाह गर्नको लागि, गोडमेल गर्नको लागि, वास्ता गर्नको लागि अदनको बगैँचामा राख्नुभयो। परमेश्वरले सृष्टि गर्नुभएको सबैभन्दा पहिलो मानिसको नाम आदम थियो र त्यही आदमलाई परमेश्वरले भन्दै हुनुहुन्छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। विवाह चाहिँ यस्तो खालको विधि हो जो संसारमा पाप प्रवेश हुनुभन्दा अगाडि नै सुरुवात गरिएको थियो। आज संसारमा हामीले विवाहको बारेमा विचार गर्दाखेरि, विवाहको बारेमा हेर्दाखेरि विवाह सम्बन्धी थुप्रै अवधारणाहरू छ र विवाहको बारेमा विभिन्न प्रथा परम्पराहरू मात्र होइन, कानुनी एउटा आधारहरू मात्र होइन, तर विवाह सम्बन्धी थुप्रै खालका विकृतिका कुराहरू पनि दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले आज हामीले याद गर्नुपर्ने कुरा के हो भनेदेखि क्रिस्चियन विधि अनुसार, बाइबल अनुसार वैवाहिक जीवन के हो त र विवाहको निम्ति परमेश्वरले राख्नुभएको योजना के छ त र विवाहको लागि परमेश्वरले तपाईँ म मानिसलाई उहाँले कस्तो खालको योजना बनाउनु भएको छ, यी कुराहरूलाई विचार गरेर बुझेर यदि हाम्रो वैवाहिक जीवन जिउनका लागि हामी आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी वहन गर्छौँ भनेदेखि हाम्रो वैवाहिक जीवन परमेश्वरको दृष्टिमा, मानिसहरूको दृष्टिमा आफ्नै निम्ति पनि आशिषमय हुन्छ, सफल हुन्छ, स्वस्थकर हुन्छ। त्यस कारणले गर्दाखेरि हामी के देख्छौँ भने परमेश्वरले मानिस जातिलाई सृष्टि गर्दाखेरि पहिलो मानिस आदमलाई उहाँले भूमिको माटोबाट बनाउनु भयो र उसको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। त्यसकारण हामी मानिस र भूमिको एकदमै महत्त्वपूर्ण सम्बन्ध छ। हामी जन्मेदेखि नमरुन्जेलसम्म यही भूमिमा हुर्कँदै बढ्दै यही भूमिसँग सङ्घर्ष गर्दै हाम्रो यात्राहरू हामी पुरा गर्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई भूमिको माटोबाट बनाउनु भयो र उसको नाकबाट जीवनको सास फुकिदिनु भयो। परमेश्वरले मानिस, पहिलो मानिस, पहिलो पुरुष आदमलाई बनाउँदै गर्दा उहाँले उहाँको सास फुकिदिनु भयो। तपाईँ म मानिस चाहिँ यस्तो खालको प्राणी हो जसमा आत्मा दिएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, आत्माको कुनै आकार हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले मानिस जातिलाई उहाँको आत्मा दिनुभयो, उहाँले प्राण दिनुभयो, मानिस जीवित भयो र परमेश्वरसँग बातचित गर्न, परमेश्वरसँग सङ्गति गर्न, परमेश्वरको कुरा सुन्न र परमेश्वरलाई पछ्याउन सक्ने त्यो क्षमता हालिदिनु भयो। त्यस कारणले जब परमेश्वरले मानिसलाई बनाइसकेपछि उहाँले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाएर उहाँले त्यो मानिस, आफूले बनाउनु भएको मानिसलाई त्यहाँ राख्नुभयो अनि हेर्नमा राम्रो त्यहाँ उहाँले राख्नुभयो र त्यस मानिसलाई उहाँले ती सबै कुराहरू त्यहाँ राखेर उहाँले जिम्मेवारी दिनुभएको छ। अनि त्यहाँ चाहिँ उहाँले सबै कुराहरू हेर्दाखेरि एकदमै राम्रो, खानामा पनि असल फल भएको हरेक किसिमको रुखको फलहरू खानका लागि उहाँले अनुमति दिनुभयो बगैँचामा। मानिसको उत्पत्ति सम्बन्धी, समाजको उत्पत्ति सम्बन्धी विभिन्न खालको शिक्षाहरू, अवधारणाहरू छ। तर हामी यहाँ के देख्छौँ भनेदेखि त्यो अवधारणा सँगसँगै मानिसहरू चाहिँ कसरी एउटा फलफुल खेती गरेर त्यो खालको समाजबाट विकसित हुँदै गयो भन्ने कुरा पनि हामी हाम्रो पाठ्यक्रमहरूमा पाउँछौँ। तर बाइबलले सुरुमा नै परमेश्वरले बनाएको मानिसलाई चाहिँ अदनको बगैँचामा राख्नुभयो र उहाँले त्यसको गोडमेल र हेरचाह गर्नलाई राख्नुभयो। साथै त्यहाँ विभिन्न खालको फलफुलको रुखहरू राख्नुभयो। त्यहाँ भएको हरेक कुरालाई उसले खान सक्थ्यो। अनि परमेश्वरले त्यहाँ असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। बगैँचामा त्यहाँ उहाँले राख्नुभएको, परमेश्वरले जुन अदनमा बगैँचामा राख्नुभएको थियो त्यसलाई गोडमेल र हेरचाह गर्ने एउटा जिम्मेवारी दिनुभयो। आजको दुलहा र आजको दुलहीको यो पवित्र विवाहपछि उहाँहरूको पहिलेभन्दा अझै जिम्मेवारीहरू बढ्दै जान्छ। पति पत्नीको भूमिका सम्बन्धी प्रेरित पावलले दिनुभएको शिक्षामा हामी यसरी यहाँ पाउँदछौँ। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नी पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि जसले उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बुवालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। केवल सृष्टिको सुरुवातमा मात्र होइन, पछि मण्डली एउटा क्रिस्चियन परिवारको लागि पनि यो शिक्षा दिएको छ र जुन कुरा आज तपाईँ र मेरो लागि र आजको दुलादुलाईको लागि पनि हो। परमेश्वरले पहिलो मानिस आदमलाई भूमिको माटोबाट बनाउनु भयो र जब उहाँले उसलाई देख्नुभयो ऊ एक्लो रहन असल छैन, उहाँले त्यो मानिसकै शरीरको एउटा भागबाट, करङबाट उहाँले एउटा स्त्री बनाएर पहिलो मानिस आदमका ल्याउनु भयो र आदमले नै उनलाई यो चाहिँ यसलाई स्त्री भनिनेछ, यो चाहिँ मेरो हाडको हाड र मासुको मासु हो भनेर उनले नामाकरण गरे। अनि यसरी पहिलो वैवाहिक जीवनको, दाम्पत्य जीवनको सुरुवात भयो र त्यसरी नै त्यो वैवाहिक जीवनमा पहिलो परिवार आदम र हब्बाको परिवारमा जुन कुरा परमेश्वरले आदमलाई सबै रुखको फलहरू तैँले निसङ्कोच खान सक्छस्, तर असल र खराबको ज्ञान दिने रुखको फल नखानु, जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर एउटा सिमाना, एउटा आज्ञा दिएको थियो। त्यो कुरालाई पहिलो परिवारमा त्यो आज्ञा उल्लङ्घन भयो। परमेश्वरले सृष्टि गर्नुभएको यावत कुराहरू, सबै कुराहरू असल थिए र ती सृष्टिमा परमेश्वरले सृष्टि गर्नुभएको सृष्टिमा सर्प चाहिँ धूर्त थियो भनेको छ। अनि उसले त्यो अदनको बगैँचामा पहिलो मानिस आदम र हब्बा त्यहाँ रहँदै गर्दा, बस्दै गर्दा, परमेश्वरले दिनुभएको जिम्मेवारी अनुसार चल्दै गर्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नको लागि परीक्षा ल्यायो। अनि त्यस परीक्षामा के तिमीहरूलाई कुनै रुखको फल नखानु भनेको छ भनेर सोध्यो। हो, नखानु भनेको छ, नछुनु भनेको छ भनेर हब्बाले भनिन्। अनि तिमीहरूले खान सक्छौ, तिमीहरूले खायो भने त्यो होइन परमेश्वर जस्तै हुनेछौ भनेर उसले भनिदियो। हेर्दाखेरि राम्रो, खाना रहर लाग्दो अनि परमेश्वर जस्तै हुने त्यो कुरा आयो। अनि त्यस पछाडि उनले खाइन् र आफ्नो पतिलाई पनि खुवाइन्।
र त्यसपछि उनीहरूको जीवनमा पाप प्रवेश भयो। पाप प्रवेश हुनुभन्दा अगाडि मानिसमा लाज थिएन, डर थिएन, दोषारोपण थिएन, कुनै पनि पाप स्वभावका कुराहरू थिएन। त्यसपछि सुरुवात भएको। आज तपाईँ र मेरो जीवनमा पनि हामीमा लाज आउँछ, लाग्छ, डर लाग्छ, दोषीपनाको कुराहरू हुन्छ, विभिन्न खराब आचरणहरू हामी भित्रै छ। हामीलाई थाहा छ त्यो कुरा ठिक होइन भनेर, तर त्यो कुरा हामी भित्रै छ। त्यसकारण त्यो कुरा चाहिँ पहिलो मानिसबाटै सुरुवात भएको। अनि परमेश्वरले मानिसले यस्तै अवस्थामा रहन दिन रहेको चाहनु भएन। यसले पाप नै, किनकि पापको ज्याला चाहिँ मृत्यु थियो, परमेश्वरबाट सधैँको लागि टाढा हुने थियो। यदि उनीहरूले पाप नगरेको भए मानिसमा कहिले पनि मृत्यु आउने थिएन, मानिस मर्ने थिएन। त्यस कारणले गर्दा पहिलो मानिस आदमलाई परमेश्वरले बनाउनु भएको मानिस नै 930 वर्षसम्म बाँचेको थियो भनेर बाइबलले बताउँदछ। त्यसैले उनीहरू मरणशील थिएन, तर जब पाप गरे मानिसमा मृत्यु आयो, मानिसमा डर आयो, मानिसमा हत्याको कुरा आयो, हिंसाको कुरा आयो। परमेश्वरले बनाउनु भएको पहिलो मानिस आदम र हब्बाबाट जन्मेकै दुई भाइ छोरामध्ये कैन र हाबिलमा आफ्नै दाजु कैनले हाबिललाई मारिदियो। यसरी संसारमा पापहरू फैलिँदै गयो र परमेश्वरले पापी मानिसलाई फेरि पनि आफू कहाँ मिलापमा ल्याउनलाई, उनीहरूको पापमय स्वभावबाट, पापमय त्यो अवस्थाबाट फेरि पनि स्थापित गर्नको लागि परमेश्वर स्वयं मानिसको चोला लिएर मानव जातिलाई उद्धार गर्नको लागि आउने पठाउने प्रतिज्ञा गर्नुभयो। हामीले विश्वास गरेको परमेश्वर चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, तर हामी त्रिएक परमेश्वर भनेर विश्वास गर्छौँ। परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा भनेर विश्वास गर्छौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा मानिस भएर जन्मिनुभयो। उहाँ आजभन्दा 2000 वर्ष अगाडि उहाँ यस जुन इजरायलमा बेथलेम भन्ने सहरमा एउटा कन्या मरियमद्वारा उहाँ जन्मिनुभयो। उहाँ जन्मिनुहुने, यसरी नै जन्मिनुहुनेछ भन्ने कुरा 700 वर्ष अगाडि यशैया अगमवक्ताद्वारा उहाँलाई को बारेमा अगमबानी, भविष्यवाणी गरिसकेको थियो। तदनुसार उहाँ एउटा मानिस पुरुष र स्त्रीको सम्बन्ध बिना नै कन्याबाट जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो। उहाँले कुनै पनि पाप गर्नु भएन, तर सारा पापी मानव जातिको उद्धारको लागि, मुक्तिको लागि, छुटकाराको लागि उहाँ आउनुभएको थियो। र उहाँ झन्डै यस संसारमा 33.5 वर्षसम्म रहनुभयो र उहाँले यस संसारमा हुँदा थुप्रै आश्चर्य र उद्वेगका कामहरू गर्नुभयो र उहाँले गर्नुभएको आश्चर्य कर्महरू थुप्रै अनगिन्ती छन्। तर तीमध्ये सबैभन्दा पहिलो आश्चर्य कर्म चाहिँ उहाँले काना नगरको विवाहमा गर्नुभयो। उहाँ आफै पनि त्यो काना नगरको विवाहमा उपस्थित हुनुभयो र उहाँले पानीलाई दाखरसमा, अङ्गुरको जुसमा परिणत गर्नुभयो र उहाँले वैवाहिक जीवनको एउटा जुन एउटा शोभा बढाइदिनु भयो। परमेश्वर सृष्टिकर्ता परमेश्वरले पहिलो विधि विवाहको विधिलाई सुरुवात गर्नुभयो र प्रभु येशू ख्रीष्टले आश्चर्य कामहरू गर्ने क्रममा सबैभन्दा पहिलो आश्चर्य काम चाहिँ विवाहमा गर्नुभयो। यी कुराले के देख्छौँ भने परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मामा चाहिँ एकाता छ, विभाजन छैन। हामीले विश्वास गरेको सृष्टिकर्ता साँचो परमेश्वरमा कुनै त्यहाँ द्वन्द्व छैन, लडाइँ छैन, परमेश्वरको बिचमा उहाँ एउटै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ हामी यस खण्डमा पनि हामी देख्छौँ कि जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, त्यसरी पतिले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। जसरी मण्डलीले ख्रीष्टलाई आदर गर्दछ र अधीनमा बस्दछ, त्यसरी नै पत्नी पनि पतिलाई आदर गरेर अधीनमा बस्नुपर्छ भन्ने यो एक प्रकारको एउटा विवाहसँग अत्यन्तै रहस्यमय तरिकाले यो एउटा चित्रण दिएको छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूको बिचमा के कुरा भन्न चाहन्छु भनेदेखि, यद्यपि सारा संसारभरि नै सबै मानिसको जीवनमा, हरेक परिवारमा समस्या नभएको परिवार कतै पनि छैन, तर पनि आशा छ, परमेश्वरमा आशा छ। आजको दुलहा दुलही तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको साथमा प्रभु हुनुहुन्छ। बाइबलले बताउँछ, तीन सुताले बाटेको डोरी सजिलै चुडिँदैन। हरेक परिस्थितिमा, जीवनमा आइपर्ने हरेक प्रकारको उतार चढावमा परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। तपाईँको परिवार तपाईँसँग छ, तपाईँको समुदाय तपाईँसँग छ र साथै मण्डली तपाईँको साथमा छ, ताकि तपाईँ परमेश्वरको इच्छा र योजना अनुसार एउटा असल गवाईको पात्र बनेर परमेश्वरले तपाईँहरूको जीवनमा राख्नुभएको उहाँको बोलावट, उहाँको योजना पुरा गरेर तपाईँले त्यसलाई पुरा गर्न सक्नुहुनेछ।
जब येशू र उहाँका चेलाहरूलाई गालीलको काना नगरमा विवाहको उत्सवमा निमन्त्रणा गरिएको थियो, त्यसबेला उहाँले सबैलाई खुसी साथ भेट्नुभयो र आश्चर्यको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँको उपस्थितिले आशिषित बनाउनुभयो। यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह दिँदैछौँ। यो विवाह पनि त्यस्तै प्रकारले आशिषित हुनेछ। यस विवाहमा निमन्त्रणा पाई आउनुभएका सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरूलाई म परमेश्वरको सेवक र दुलहा दुलहीको तर्फबाट स्वागत तथा अभिवादन गर्दछु। उत्पत्ति 2:18 अनि 20देखि 24मा विवाहको विधि चाहिँ अदनको बगैँचामा परमेश्वर आफैले सुरुमा स्थापित गर्नुभएको थियो। हाम्रो आदि माता पिता आदम र हव्वालाई परमेश्वर स्वयंले विवाह गराइदिनु भयो। विवाहको सिर्जना गर्ने परमेश्वर आफै हुनुहुन्थ्यो। यूहन्ना 2:1देखि 11मा येशू ख्रीष्ट आफैले पनि विवाह गालीलको काना सहरमा पुरा गर्नुभयो। ख्रीष्टको अचम्मको आशिष अनि प्रसन्नताको साथ उहाँ उपस्थित हुनुभएको थियो। यो उद्देश्य चाहिँ दुई हृदय एकतामा ल्याउनु र सँगै जिउनु हो। साथै यसमा उहाँहरूको चाखलाग्दो भविष्य पनि मिलाइएको छ। यसर्थ यो पवित्र विवाहमा भरोसा, प्रेम, दुःख र कष्टको कुरा पनि समावेश गरिएको छ। यो विवाह परमेश्वरको योजना हो। यो उहाँको दृष्टिमा तपाईँ दुई एक हुन आउनुभएको छ। यो विवाहको विधि संसारको सबैभन्दा पुरानो विधि हो। संसारको सृष्टिकर्ता उहाँ आफै हुनुहुन्थ्यो। यो एक्लो गवाही हो। परमेश्वर पाहुना अनि पुजारी आफै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। यो विवाहमा हाम्रो जीवनको शोक, सन्ताप, व्यथा, अभाव, भाँचिएको, टुक्रिएको अवस्थामा पनि उहाँ भन्नुहुन्छ, म युगको अन्त्यसम्मै सधैँ तिमीहरूको साथमा छु। विवाह अहिले सुरु भएर कहिले रद्द वा पतन हुने छैन। म प्रश्न सोध्न चाहन्छु दुलहीको अभिभावकहरूलाई, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? अलिक उठेर भन्नुपर्ने होला। फेरि पनि म सोध्छु तपाईँहरूलाई, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? फेरि पनि म तेस्रो चोटि पनि सोध्छु, यस पवित्र विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ? हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। आजको दुलहाको के अरे दुलहीको आमा र बुवाले होइन हामी दिन्छौँ भन्नुभएको छ र उहाँहरूको अनुमतिमा म परमेश्वरको नजर अघि र यो जमघटको गवाहीमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। पावलले बताउनु भएअनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुको र जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसित, सल्लाहसहित, भक्तिसँग र उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिनेछन्। यो दुवैले बाँध्न लागेको करार विधि उहाँहरूको बीचमा मात्रै होइन, तर यो परमेश्वर र मण्डलीको सामने बाँधिन लागेको करार विधि हो। यस विवाहमा परमेश्वर र हामी साक्षी छौँ। उपदेशक 4:9-12 भन्छ, तीन सुताले बाटेको डोरी चाँडै चुँडिँदैन। मलाकी 2:14 भन्दछ, परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले, साथै तपाईँ दुवैले पनि उहाँलाई जवाब दिनुपर्नेछ, जबकि त्यस बेला सबै हृदयहरू खुलस्त देखिनेछन्। 2 कोरिन्थी 5:9-10 किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। अब म केही प्रश्न आजको दुलालाई राख्न चाहन्छु। उहाँहरूले प्रश्नको सकारात्मक जवाफ दिनुहुनेछ। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवनयापन गर्नलाई यस स्त्री सुश्री मरियम तमाङलाई आफ्नो विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ अवस्थामा, अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
सुनियो नि है पछाडि? ल ठिक छ। ल जोडले बोल्नुहोस्, दमदार तरिकाले बोल्नुहोस् भन्दैछ है। उनलाई मात्रै आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहन तयार हुनुहुन्छ?
तयार छु।
कडा कडा आउँदैछ है सुनिलबाट। ल अब हामी दुलहीलाई पनि यो प्रश्न सोध्न चाहन्छौँ। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवन यापन गरेर यस पुरुष श्री सुनिल तामाङलाई आफ्नो पतिको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, दुवैजनाले हामी तयार छौँ भन्नुभएको छ। अब चाहिँ म आजको दुलादुलीलाई हात समाउनको निम्ति अनुरोध गर्छु। यो फुलको उता दिनु, त्यसरी होइन, यसरी, हो त्यसरी। अहिले नै त्यसो गर्ने बेला भएको छैन होइन, एक कदम दुई कदम अगाडि जानुभयो तपाईँहरू। ल हुन्छ, अब मेरो पछि पछि दुलाले दोहोऱ्याउनु हुनेछ है त। अलिकति दुला यतातिर, त्यसो दुलाको साथी। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी मरियम तामाङलाई मेरो विवाहित धर्म पत्नी स्वीकार गर्दछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी मरियम तामाङलाई मेरो विवाहित धर्म पत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा पुग र अपुग अवस्थामा स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा पुग र अपुग अवस्थामा स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
अब यही कुरा दुलहीले पनि दोहोऱ्याउनु हुनेछ मेरो पछि पछि। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ सुनिल तामाङलाई मेरो विवाहित पति तुलाउनेछु र आफ्नो बनाउनेछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ सुनिल तामाङलाई मेरो विवाहित पति तुलाउनेछु र आफ्नो बनाउनेछु।
असल र खराब अवस्थामा पुग र अपुग अवस्थामा स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा पुग र अपुग अवस्थामा स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञा पालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
अब हात छोड्नुहोस्। तपाईँले आजको दुलहीलाई केही चिनो ल्याउनु भएको छ?
हजुर छ।
ल दिनुहोस् मलाई।
हुन्छ, आजको दुलहाले दुलहीको लागि यो औँठी चिनो लिएर आउनुभएको छ र विशेष गरी आजको दुलहाले हैन यो सुनको औँठी ल्याउनु भएको छ। सुनको है, नक्कली होइन नि? होइन, पक्का हो यो। अनि एकदम यो पितल होइन, फलाम यस्तो तामा भन्दा धेरै बहुमूल्य छ नि सुन है, महँगो पनि छ, तोलाको कति पो छ थाहा छैन है। त्यसकारण यो धेरै महँगो छ धातु, बहुमूल्य धातु होइन। र यो औँठी गोलो छ, यसको सुरु पनि छैन, अन्त पनि देखिँदैन यहाँ होइन। हाम्रो परमेश्वर पनि त्यस्तै अनन्त परमेश्वर हुनुहुन्छ। र आजको दुलहाले यो औँठी चाहिँ दुलहीलाई दिएर होइन, उहाँले जीवनभरि होइन, उहाँले भौतिकदेखि हरेक कुराहरूमा चाहिँ मेरो एउटा दम्पत्य जीवनको होइन अभिभार दायित्व म पुरा गर्नेछु भनेर उहाँले यो औँठी दिनुहुनेछ, लगाइदिनुहुनेछ। र यो करारको एउटा चिनो पनि हो होइन। र यो जब जब उहाँहरूले यो औँठी देख्नुहुनेछ होइन, यो चाहिँ आफ्नो करारलाई याद गर्नुपर्नेछ। र आजको दुलहाले दुलहीको देब्रे हात अनि दुलहीले पनि देब्रे हातको दुवैजनाले एक आपसमा साइली औँलामा यो औँठी लगाउनु हुनेछ। अनि कति भनिन्छ कतिको चाहिँ हाम्रो मानव जातिको यो देब्रे औँलाको साइली औँलामा चाहिँ होइन, देब्रे हातको साइली औँलाको नसा चाहिँ गएर मुटुसँग जोडेको हुन्छ भन्छ है। त्यसकारण मुटुको ढुकढुकी पनि होला होइन, ढुकढुक गरिरह होला नि मुटु होइन, छ ढुकढुक गर्दैछ, ठिक छ। ढुकढुक गरेन भने त सकिगयो त, फेरि गर्नै पर्यो। ल यो तपाईँले लिनुहोस् अब रेडी पोजिसनमा र माइक यता साथीले थमाउने। पिता, पुत्र, र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई परिपूर्ण गर्दछु।
ल अब औँठी लगाइदिनुहोस्। जेन्टले। ल तपाईँको के ल्याउनु भएको छ चिनो? ल दिनुहोस्। उहाँले पनि ल्याउनु भएको रहेछ है। रोटी एक साइड मात्रै पाक्दैन नि होइन, ताली एउटा हातले मात्रै बज्दैन, ती दुईटाले। अझ मरियमले त ठुलो ल्याउनु भएको रहेछ अझ हो, गतिलो। हुन्छ, उहाँले पनि औँठी ल्याउनु भएको छ, सुनको हो, मैले भनिसकेँ यसको बारेमा, फेरि यसलाई म बढी चर्चा गर्दिनँ होइन। र अहिले चाहिँ फेरि यो औँठी म तपाईँलाई नै फिर्ता दिन्छु, तपाईँ तयारी अवस्थामा बस्नुहोस्। माइक दुलहीको साथीले राख्नुहोला। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
ल अब औँठी लगाइदिनुहोस् बिस्तारै। ल अझै माथिसम्म पुऱ्याउनु पर्ने। ल ठिक छ। अब चाहिँ सबै कुरा औँठी लिने दिने करार सबै कुरा भएको छ, तर अहिलेसम्म दुलहाले दुलहीलाई देख्न त पहिले देखाएको छ उहाँले होइन, नदेखेर मन पराएर ए पहिलेदेखि अहिलेसम्म आइपुग्या हो। तर आज करार बाँधेपछि चाहिँ उहाँले प्रष्ट अनुहार देख्नु भएको छैन। दुलही चाहिँ घुम्टोमा छ, रिम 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 मात्रै देखायो होला होइन, के साँच्चै मेरो दुलही हो कि होइन भनेर पनि कन्फ्युजमा पनि होला। तर अब तपाईँले घुम्टो खोलेर आजको दुलहीलाई तपाईँलाई घुम्टो खोल्नको निम्ति म अनुरोध गर्न चाहन्छु। ल ठिक छ, ठिक छ कि छैन तपाईँले विचार गर्ने हो है। ल अब मेरो पछि पछि दुलादुलीलाई म यहाँ अगाडि लैजान्छु। हामी विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्न जाँदैछौँ। बिस्तारै आउनुहोस्, नआत्तालिकन आउनुहोस्। ल दुलाले यहाँ। यता पनि दुलाले। ल दुलहीले यतापट्टि गर्नुहोस्, यता अनि यता। अब उहाँले सिग्नेचर गर्दै गर्दा साक्षीको रूपमा दुलहीको तर्फबाट शेरबहादुर तमाङ र आशिष तमाङलाई म अगाडि बोलाउँछु। त्यसै गरी दुलहाको तर्फबाट पञ्चमाया तमाङ र मणिदेन लेप्चालाई म अगाडि बोलाउँछु। तपाईँहरू यहाँ अगाडि आउनुहोस् सिग्नेचर गर्नको लागि साक्षीको रूपमा। खुसी त है, पछि टाँस्नु है। ल यहाँ आउनुहोस्, माथि यतापट्टिबाट आउनुहोस्, यहाँनिर साक्षी। यता पनि बिस्तारै। ल उहाँलाई तपाईँको यहाँ। के हो पढ्दैन के छ? र पञ्चमाया दुलहाको आमा यतापट्टिबाट आउनुहोस्। र दुलहाको पास्टर मणिदेन लेप्चालाई पनि म अगाडि बोलाउँछु। र सिग्नेचर गर्नेहरू चाहिँ तपाईँहरू आफ्नो यथास्थानमा गएर बसिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब हामी विवाहको प्रमाणपत्रको हस्ताक्षरपछि हामी युनिटी क्यान्डल प्रज्वलनतर्फ जानेछौँ। यता फर्किनुहोस् बिस्तारै। ल, दुलहा र दुलही बिस्तारै जानुहोस्, बिस्तारै। ल, उहाँहरूले अब छेउछेउको क्यान्डललाई लिएर उहाँले बिचको क्यान्डललाई त्यो अलरेडी त्यो बलिरहेको क्यान्डल प्रयोग गर्नुहोस्। अनि तपाईँहरूले चाहिँ त्यो बिचको क्यान्डललाई एकसाथ जलाउनुहोस्, होइन? अनि आज चाहिँ यो दुई परिवार एउटै हुँदै हुनुहुन्छ, एउटै परिवारमा जोडिँदै हुनुहुन्छ है। त्यो निभाएर राख्नुहोस् त्यो।
छेउछेउको फु गर्नुहोस्। अनि उहाँहरू जसरी यो बत्ती प्रज्वलन गर्नुभयो हैन, ख्रीष्टले पनि भन्नुभएको छ तिमीहरू चाहिँ संसारको ज्योतिहरू हौ हैन। अब उहाँहरू दुईजना चाहिँ अब एक होइन, एउटै परिवार हो र अब उहाँहरूको परिवारबाट, उहाँहरूको जीवनबाट चाहिँ ख्रीष्टको ज्योति हैन चम्किनु पर्नेछ र परमेश्वरको महिमा हुनुपर्नेछ। अब म तपाईहरुलाई फेरि यथास्थानमा यता आउनको निम्ति अनुरोध गर्न चाहन्छु। अब हामी हुन्छ, साथीहरूले त्यो सिराने मिलाएर राख्नुहोस्। अनि अझ अब चाहिँ हामी प्रभु भोजतिर जानेछौँ। उहाँहरूलाई प्रभु भोज दिनेछौँ। रोटी र कचौराबाट दाखरस र यो रोटी उहाँहरूलाई दिनेछौँ। घुँडा टेक्नुहोस्, हुन्छ। र विशेष गरी आज उहाँहरू यो पारिवारिक सम्बन्ध हैन, यो दम्पति जीवनको सुरुवातको पहिलो उहाँहरूको प्रभुभोज हुनेछ। ख्रीष्टले हाम्रो मानव जातिको पाप अधर्म हैन सबै त्यागेर हैन सबै हाम्रो पापको लागि आफ्नो जीवन बलिदान गर्नुभएको छ, रगत बगाउनु भयो। कुनै पनि पशुपन्छी र प्राणीको रगतले मानिसको पाप क्षमा हुन सक्दैन। ख्रीष्टको रगतले मानिसको पाप क्षमा हुन्छ। त्यसकारण हाम्रो पापको हरणको लागि येशू क्रुसमा बलिदान हुनुभयो। उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको आशिषको हामी स्मरण गर्छौँ र आज उहाँहरूको यो पहिलो प्रभुभोज हो, परिवार सम्बन्ध जोडिएर। र परमेश्वर तपाईँले आशिष दिनुहोस् यो रोटी कचौरामा र आजको दम्पतिलाई पनि तपाईँ परमेश्वरको आशिष राख्नुहोस्। हुन्छ, रोटी एकसाथ खानुहोस् र यो कचौराबाट पनि तपाईँहरू एकसाथ पिउनुहोस्। हुन्छ, खानुहोस् एकसाथ। र यतिखेर हाम्रो सम्पूर्ण पास्टरहरू, अगुवाहरू जतिजना यहाँ हुनुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्। हामी आजको दुलादुलीलाई हामी आशिष दिनेछौँ प्रार्थना गरेर। अनि त्यसपछि हाम्रो पास्टर पावलले आजको दुलादुलीलाई आशिषको प्रार्थनाको अगुवाई गर्नुहुनेछ। हुन्छ? हुन्छ, हामी सबैले हात अगाडि राखौँ।
हुन्छ, हामी सबैजनाले आँखा बन्द गर्नेछौँ र हामी हाम्रो परमेश्वरसँग आशिष माग्नेछौँ। आजको नव वैवाहिक जोडीलाई प्रभुको आशिष मागिदिनेछौँ। हे सर्वशक्तिमान परमेश्वर पिता, तपाईँले आज हाम्रो सुनिल अनि मरियमलाई एकसाथ जोड्नु भएको छ। तपाईँको वचनअनुसार उनीहरू प्रभु आशिष दिनुहोस्। यो विवाह जोडी तपाईँ परमेश्वरको महिमाको निम्ति प्रयोग गर्नुहोस्। प्रभु, यो जोडीद्वारा तपाईँ परमेश्वरले उनीहरूको आफ्नो परिवार प्रभु दुल्हापति दुलैपति प्रभु आशिष ल्याउन सकोस्, मण्डलीप्रति आशिष ल्याउन सकोस्, समाजप्रति उनीहरूको आशिष ल्याउन सकोस् प्रभु। अनि उनीहरू एउटा तपाईँको अगाडि एउटा उदाहरणीय जोडीको रूपमा तपाईँ परमेश्वरले प्रभु जिउनको निम्ति सहायता गर्नुहोस्। प्रभु, आज जसरी तपाईँको सामु प्रभु यी दुईजनाले प्रतिज्ञा गरेका छन् र प्रभु एकले अर्कालाई स्वीकार गरेका छन्, प्रभु जीवनका हरेक किसिमको अवस्थाहरूमा प्रभु गाह्रो साह्रो अवस्थामा प्रभु विभिन्न किसिमको परिस्थिति आउँदाखेरि पनि तपाईँ प्रभु साथ भएर प्रभु उनीहरूले अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। अनि यो जोडीलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो मुहार चम्काउनुहोस्, तपाईँ परमेश्वरको प्रेमले घेर्नुहोस् प्रभु। अनि तपाईँ परमप्रभुले आफ्नो महिमाको निम्ति यो जोडीलाई सदा सर्वदा जबसम्म प्रभु उनीहरूले आज प्रतिज्ञा गरे
विधिअनुसार विवाहमा प्रवेश गरेका छन्। यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन र पवित्र मण्डलीको अघि एकले अर्कोलाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्। औँठी दिएर लिएर यो पवित्र करार बाँधेर प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाममा विवाहित पति पत्नी भनी घोषणा गर्दछु। आमेन। हुन्छ, सबैजना हामी उठ्नेछौँ।
दुलादुलीलाई अहिले हामी बाहिर प्रस्थान गराउनेछौँ, तर त्यसपछि हामी अन्तिम आशिषको प्रार्थना गरेर हामी जानेछौँ। अरू चाहिँ केही सूचना सुनेर हुन्छ। ल। हुन्छ, सबैजना तपाईँ बस्न सक्नुहुन्छ अहिले। अब दुलादुली चाहिँ एकछिनपछि पल्लोपट्टि बिल्डिङ लबीमा गएर बस्नुहुनेछ। अनि तपाईँहरूले उहाँहरूलाई गएर त्यसो बधाई दिन सक्नुहुन्छ है। अनि बधाई दिइसकेपछि उहाँहरूले त्यहाँ भोजहरू तयार गर्नुभएको छ, त्यो भोज तपाईँले खान सक्नुहुन्छ है, लिन सक्नुहुन्छ। र यतिखेर हामी बधाई दिन सक्नुहुन्छ, फोटो सेसन गर्न सक्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। र यतिखेर म हाम्रो पास्टर अटल तामाङलाई म अगाडि बोलाउँछु। उहाँले आजको यस विवाह समारोहका सम्पूर्ण कुराको लागि आशिषको प्रार्थना, खानादेखि लिएर सबै कुराको लागि चाहिँ उहाँले आशिषको प्रार्थना गर्नुहुनेछ।
हस्, आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको यो विवाह कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर नै हुनुभएर तपाईँले सहायता गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर बुवा, यो सबै आशिषको निम्ति। अनि अहिले पछि प्रभु जति पनि हाम्रो भेटघाट गर्ने कार्यक्रमहरू हुँदैछ, तपाईँले सहायता गर्नुभएको छ प्रभु, गर्नुहुनेछ। उहाँलाई आशिष दिनुहोस् आजको जोडीलाई प्रभु। हे परमेश्वर, हामी तपाईँलाई यो प्रार्थना हामी बिन्ती चढाउँदछौँ, उहाँहरूको जीवनबाट प्रशस्त आशिष बग्न सकेको छ प्रभु। अनि हाम्रो लागि जति पनि भोजहरू तयार भएको छ प्रभु, खाना आशिष दिनुहोस्, खाएर तपाईँ परमेश्वरको महिमा गर्नको लागि त्यो पाएको शक्तिलाई प्रयोग गर्न सकौँ प्रभु। धन्यवाद परमेश्वर बुवा, सम्पूर्ण कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा। आमेन।
आमेन। हुन्छ, सम्पूर्ण दुलहा पक्ष, दुलही पक्षबाट आउनुभएका पाहुना सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। र अहिले चाहिँ हाम्रो यहाँभित्र हुने सम्पूर्ण कार्यक्रम, औपचारिक कार्यक्रम चाहिँ यहाँनिर समापन भएको छ। र अहिले तपाईँ दुलही दुलहीलाई भेट्न सक्नुहुन्छ, बधाई दिन सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, अनि तपाईँ खाना खान सक्नुहुन्छ। तपाईँहरूको अब चाहिँ समय तपाईँहरूको, अब तपाईँहरू सबैलाई जय मसीह गर्न चाहन्छौँ। धन्यवाद।